हामी रामवीर मानन्धरसँग विशेष कुराकानी गर्दैछौँ अहिलेको पछिल्लो घटनाक्रमको बारेमा, उहाँले राजीनामा दिनु भइसकेपछिको अवस्थाको बारेमा र काठमाडौँ क्षेत्र नम्बर 7 खाली भइसकेपछि अब चुनावको तयारीको बारेमा पनि हामी विशेष कुराकानी गर्दैछौँ रामवीर मानन्धरसँग। उहाँसँगको कनेक्सन केही चाहिँ टेक्निकल समस्या देखेको छ। रामवीर मानन्धरजी,
हजुर हजुर हजुर
अब तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु। रामवीरजी,
हजुर, ल धेरै धेरै धन्यवाद सर।
अब तपाईँले राजीनामा दिनुभयो वामदेव गौतमको लागि,
हजुर,
यो राजीनामाको प्रकरणको पछाडिको रहस्य बताइदिनुहोस् न।
ल दसैँको यो आजदेखि सुरु भएको छ दसैँ चाहिँ, त्यसो भएर दसैँको म सबैलाई शुभकामना पनि दिन चाहन्छु। र तपाईँले जुन प्रकरणका कुराहरू रहस्यका कुराहरू गर्नुभयो र पार्टीभित्र रहिरहेको एउटा अहिलेको चाहिँ छलफलको विषय चलेको छ, यो छलफलमा चाहिँ तपाईँले राजीनामा गर्नुभयो भन्नुभयो। राजीनामा अहिले पार्टीभित्रको चाहिँ एउटा विषय हो। त्यसकारण यो प्रकरणलाई तपाईँले जुन प्रकारबाट मिडियाहरू सबैमा चाहिँ यो कुरा चर्चा चलेको छ, पार्टीले निर्णय नगरिकन राजीनामा चाहिँ हुँदैन। राजीनामा गर्नुको लागि एउटा मात्रै आधार हो, त्यो भनेको पार्टीको चाहिँ आज बस्ने भनेको सचिवालयको बैठक हो। सचिवालयको बैठकले यदि निर्णय गर्छ भने म राजीनामा गर्न तयार छु भनेर मैले बारम्बार भनेको छु। त्यसकारण पार्टीको लागि चाहिने आवश्यक कुराहरू पार्टीले निर्णय गर्ने हो। सचिवालयले निर्णय नसके के भन्छ हाम्रो स्थायी कमिटीले गर्छ, स्थायी कमिटीले नसके केन्द्रीय कमिटीले निर्णयहरू चाहिँ गर्ने चाहिँ परम्परा हाम्रो छ। त्यसकारण मलाई लाग्छ ऋषिजीले भन्नुभएको कुरालाई चाहिँ यो मैले यो के कुरा प्रकरणका कुराहरू चाहिँ छैन, यसमा पार्टीले निर्णय गरोस्, निर्णय गरेपछि म राजीनामा गर्ने हो।
त्यसो भए तपाईँले राजीनामाको लागि मात्रै घोषणा गर्नुभयो, अहिलेसम्म राजीनामा गर्नु भएको छैन।
राजीनामा गर्नुलाई जसरी आज चाहिँ यो हाम्रो सञ्चार माध्यममा चाहिँ कुराहरू आइरहेको छ, यसलाई अब मैले यो फोनमा चाहिँ ठेकी नसक्ने भयो, त्यसकारण चाहिँ मैले पत्रकार सम्मेलन गरेर कुरा यो हो, म राजीनामा गर्न तयार छु भनेर चाहिँ भनिदिएको हो।
तपाईँले वामदेव गौतमलाई चुनाव जिताउन म तयार छु, सक्षम छु, मैले चाहिँ वडा अध्यक्षदेखि लिएर संविधान सभादेखि लिएर प्रतिनिधि सभामा मलाई जनताले जिताएर पठाएका छन्, त्यसैले गर्दाखेरि मैले राजीनामा दिएको हुँ वामदेव गौतमकै लागि भनेर भन्नुभयो नि, होइन?
हजुर पक्कै हो। यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ मैले सरासर यही ल्याङ्ग्वेजमा भन्छु कि मेरो पार्टी, मेरो जिम्मेवारी र मेरो अहिलेसम्म तपाईँले भन्नुभएको पदहरूलाई चाहिँ मैले पार्टीले प्राप्त गरेको चाहिँ पदहरू र जनताको बिचमा जाँदाखेरि मैले आफ्नो नैतिकता र इमान्दारिता प्रदर्शन गरेका छु र देश र जनताको लागि र विकासको लागि अहिलेको चाहिँ परिवेश भनेको विकासको सिस्टमको लागि चाहिँ तपाईँ हामीले जानुपर्छ। जबसम्म तपाईँहरूले चाहिँ सबै देशका नागरिकहरूलाई मेरो आह्वान छ कि तपाईँ हामी नेपाली भएर नेपालको लागि चाहिँ के गर्नुपर्छ भन्ने भावनासँग हामी हातेमालो गर्नुपर्छ। त्यसको लागि एउटा सिस्टम हो, त्यो भनेको पार्टी सिस्टम हो। अहिले दुई तिहाईको सरकार भनेको छ, तपाईँ हामी सबैले गुनासो गरेका छौँ काम भएन भनेर। त्यसकारण मलाई लाग्छ एउटा सिस्टमभित्रै एउटा कोही मान्छेको आवश्यकता हुनसक्छ, त्यो सिस्टमले काम गरेको खण्डमा मात्रै देशको भविष्य सुनिश्चित हुन्छ। त्यसकारण पनि मेरो अब पार्टीले महसुस गरेको कुराहरू, पार्टीले निर्णय गरेका कुराहरू म एउटा वफादार कार्यकर्ताको हैसियतले तपाईँहरूलाई चाहिँ भन्नै पर्छ। यदि पार्टीले निर्णय गर्छ भने यो कुरालाई मैले स्वीकार्नुपर्छ।
त्यसो वामदेव गौतमलाई चुनाव जिताएर पठाइसकेपछि देशमा विकास हुन्छ।
यस्तो ऋषिजी, तपाईँले मसँग आज धेरै दिनपछि कुरा गर्नुभयो, बातै नगरिकन कुरै नगरिकन एफएमबाट के कुराहरू आउँदैन। एउटा मान्छेको खाँचो हुन्छ, त्यो खाँचोलाई पूर्ति गर्नलाई चाहिँ तपाईँ हामीले सोचेको भन्दा राम्रो हुन्छ कि भन्ने आशा त गर्नु पर्यो। हाम्रो देशलाई चाहिँ जसरी चाहिँ एउटा दिशानिर्देश गर्नुको लागि जनताले एउटा चाहिँ दुई तिहाई हाराहारीको चाहिँ मत दिएको छ, त्यसमा के के अडचन छन् कि त्यसलाई चाहिँ व्यवस्था गर्ने सवालहरूमा तपाईँ हामीले लुकाएर राख्ने कुराहरू, भित्री कुराहरू केही छन् कि त्यसलाई पनि व्यवस्था गर्नुपर्नेको चाहिँ वामदेव गौतम आइसकेपछि या त वामदेव गौतमको नेतृत्वमा या त वामदेवले चाहिँ मतलब एउटा फुल्ली चाहिँ चलाउने या त सबै साथीहरूलाई मिलाउने चाहिँ क्षमता चाहिँ हिजोदेखि छ उहाँको। किन छ भनेर तपाईँले सोध्नुहुन्छ भने आज पार्टीलाई नेकपा बनाउनेमा चाहिँ उहाँको ठुलो रोल छ। त्यसकारण मलाई लाग्छ एउटा
होइन, वामदेव गौतमले त धेरैलाई प्रधानमन्त्री बनाउनु भयो, प्रचण्डलाई बनाउनु भयो, केपी शर्मा ओलीलाई पनि बनाउनु भयो, होइन? उहाँ फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, किनभने उहाँसँग क्षमता छ। मैले त्यतातिर छ नि आफूलाई केन्द्रित बनाएको होइन। मेरो भनाइ के भन्दाखेरि तपाईँले सांसद पद छाड्दा पनि उल्टै प्रसन्न हुनुभयो क्या, खुसी हुनुभयो। किन खुसी हुनुभयो रामवीर मानन्धर?
मैले एउटा चाहिँ अब पार्टीभित्रको एउटा विकास पनि आउँछ र देशलाई विकासको गतिमा पनि बढाउन सक्ने चाहिँ क्षमता राख्नु सक्छ हामीले। त्यसकारण धेरै घरको खिचनलाई या त घरभित्र रहिरहेको या त सरकारभित्रै रहिरहेका तपाईँ हाम्रो नै गुनासो छ, जनताको गुनासो छ, के पनि भएन खै यो दुई तिहाई दिएर भन्ने कुराहरू चाहिँ छैन, किन भएन भन्ने कुराहरूमा चाहिँ एउटा हामीले पनि जनताले पनि मलाई लाग्छ मेरो पनि एउटा आशंका छ कि त्यो ठाउँबाट चाहिँ मिलाउन सकेको खण्डमा मलाई लाग्छ आखिरमा कार्यकर्ता हो, हामीले त्याग र तपस्या गरेको खण्डमा कुनै आवश्यकतालाई चाहिँ पूर्ति गर्ने सम्बन्धमा चाहिँ हामी लाग्नुपर्छ। र नेपाली जनताको चाहिँ एउटा आकांक्षा भनेको विकास हो। हेर्नुहोस्, हाम्रो जस्तो देश विकास भएन भने सबैको हुन्छ। एउटा सानो कुरामा चाहिँ यदि चाहिँ हामीले अल्झेर बसिरह्यो भने त्यसको चाहिँ पूर्ति हुन सक्छ कि भन्ने मेरो एउटा आकांक्षा पनि हो। फेरि
किनभने वामदेव गौतमले चुनाव जितेर गइसकेपछि विकास हुन्छ भनेर तपाईँले भन्नुभएको छ र तपाईँले के भन्नु भन्दाखेरि मैले विकाससँग सांसद पद छाड्दैछु, सम्झौता गर्दैछु।
यो चाहिँ कतै हो विकास भने मेरो लाइफसँग मैले साटेर हिँड्ने मान्छे, मैले यो सांसद मात्र होइन। तर यदि विकास यो देशलाई
त्यसैले अब वामदेव गौतमलाई चुनाव जिताउनको लागि तपाईँसँग के छ भन्नुहोस् त, अब जादुको छडी।
मसँग जादुको छडी होइन, यहाँको मसँग रहेको पहिलो त मेरो पार्टीको चाहिँ सङ्गठन हो र यहाँका जनताहरूलाई मैले बुझाउने भनेको विकास हो। त्यो विकास चाहिँ जनताको चाहिँ प्रतिबद्धतासँग मैले अगाडि बढिरहेको थिएँ र त्यो प्रतिबद्धतालाई अझ विकास गरेर देखाउने चाहिँ मेरो सोच हो। र सङ्गठन यति डह्रो छ कि हामी 20 वर्षसम्म मैले 4 पटक चुनाव जितिसकेका मान्छे हो। त्यसकारण यहाँको जनतासँग मेरो कुनै बैरभाव छैन। मैले जसरी चाहिँ तपाईँले सुन्नु भइरह्यो होला कि हामीसँग रहेको एउटा नैतिकता र इमान्दारितालाई चाहिँ प्रस्तुत गर्ने कुराहरू हो र यो ठाउँको विकासको लागि चाहिँ यो अहिलेको चाहिँ हाम्रो निर्वाचनको कुराहरू हामीले गरिरहेका छौँ र विकास भएन भन्ने कुराहरू चाहिँ जनताको अझ पनि तपाईँले सोध्न आउनु होला, यहाँ खै त विकास भएको भनेर सोध्छ, सरकार त छ नि त, दुई तिहाईको चाहिँ हामीले पठाइदिया हो नि भन्छ। तर केही समय पर्खाउनुको लागि पनि केही कुराहरू चाहिँ तपाईँलाई थाहा छँदैछ त्यसको यो मेकानिजमहरू कसरी चलेको छ। यो मेकानिजमलाई चाहिँ ठिक गर्ने भनेको कुनैको चाहिँ हामीलाई मलाई टेर्दैन होला, तर एउटा नेतृत्व भूमिकामा आउने हुनसक्छ भोलि प्रधानमन्त्री भएको खण्डमा यो देशको यो ठाउँको विकास हुन्छ भन्ने पनि एउटा आशा त छ नि मलाई पनि।
त्यसमा वामदेव गौतम प्रधानमन्त्रीको उम्मेद्वारको बीचमा काठमाडौँ क्षेत्र नम्बर 7 मा जाँदै हुनुहुन्छ।
यो मैले तपाईँलाई चाहिँ तपाईँले पनि भन्नुहुन्छ र जनता धेरै चाहिँ मान्छेहरू चाहिँ सोध्नुभयो भने पत्रकार मित्रलाई सोध्यो भने अझ वामदेव प्रधानमन्त्री बन्नको लागि नै अझ यो ठाउँबाट उठ्नु खोजे हो भन्ने चाहिँ कुरा चाहिँ आउँछ नि। मैले आशंका गर्नु गलत होइन, तर यो क्षेत्र विकासको लागि चाहिँ जुन एउटा चाहिँ गति चाहिन्छ त्यो गतिमा मेरो चाहिँ धीमी गति अलिकति रह्यो। र यदि चाहिँ वामदेव कमरेडको चाहिँ यो अगुवाईमा चाहिँ यहाँ चाहिँ यो 7 नम्बर क्षेत्र बसेको खण्डमा मलाई लाग्छ ऱ्यापिडली चाहिँ हामीले चाहिँ विकासको चाहिँ एउटा निर्माणको आधारहरू चाहिँ खोज्न सक्छौँ। त्यसकारण मैले तपाईँलाई अघि नै हाम्रो देशको संयन्त्रलाई चाहिँ अलिकति मैले बुझ्न अनुरोध गरेँ, संयन्त्रहरू कस्तो कस्तो छन् भन्ने कुराहरू तपाईँ हामीले अझ पनि सामन्तवादको अवशेषहरू गएको छैन संयन्त्रहरूमा। त्यसकारण यसलाई व्यवस्थापन गर्ने समयमा पनि मेरो कमी कमजोरी होलान्, धेरै कुराहरू जब बिचमा जनताको मतको कुराहरू चाहिँ तपाईँले सोध्लान्, तर जनताको चाहिँ सबैभन्दा आकांक्षा भनेको राजनीति होइन, विकास हो। यो विकासको लागि सबैभन्दा महत्त्वपूर्ण पद होइन, यो पदलाई चाहिँ यो ठाउँबाट चाहिँ विकास गर्न चाहिँ लैजाने चाहिँ कुराहरू हो। र जनताले मलाई चाहिँ
तपाईँलाई थाहा छ मिडियामा टीका टिप्पणी सुरु भएको छ, रामवीर मानन्धरजी नेपाल कम्युनिस्ट पार्टीभित्र व्यापक असन्तुष्टि छ, वामदेवलाई अगाडि बढाइसकेपछि भनेर भन्नेहरू पनि छन् र किन अहिले चाहिँ चुनाव हुनु पर्यो, उपनिर्वाचन हुनु पर्यो, खर्चिलो छ र यसले देशको छ नि आर्थिक रूपमा करोडौँ रुपियाँ खर्च हुन्छ भनेर भन्नेहरू पनि छन्। टीका टिप्पणी त सुरु भएको छ नि तपाईँको राजीनामा पछि नेपाली राजनीति बजारमा।
यो सुरु हुने कुराहरू भनेको दुईटा कुरामा हेर्नुपर्छ। एउटा देश स्थिरताबाट गएर चाहिँ अगाडि विकास निर्माणसँग जानुलाई के कुराहरू त्याग गर्नुपर्छ भने हामीले धेरै त्याग गरेका छौँ। यो 10 वर्ष जनयुद्धको कुराहरू गर्ने, हिजोको चाहिँ 70 वर्षको लामो कार्यकालको चाहिँ त्यो जुन राजनैतिक द्वन्द्वका कुरा गर्ने, 6-6 महिना 8-8 महिनामा सरकार परिवर्तनका कुराहरू हामीले गरेर आजसम्म आइपुग्दाखेरि कमसेकम दुई तिहाईको सरकारले अझ पनि गति लिन सकिरहेको छ भन्ने कुराहरू सबै नेपाली जनताको मानसमा छ। हेर्नुहोस्, यसलाई व्यवस्थापन गर्ने कुनै एउटा व्यक्तिले चाहिँ त्यस बनाउन सक्ने चाहिँ क्षमता राख्छ र कुनै एउटा व्यक्तिको खाँचोमा चाहिँ पूर्ति हुँदाखेरि त्यसको चाहिँ एउटा स्पिड लिन्छ, माथि अगाडि उक्लिन सक्छ। किन भन्दा हामीले धेरै देशहरू बनाएका एउटै व्यक्तिले बनाएको छ, तर यो हाम्रो इन्डियाको कुरा गर्ने, चाइनाको कुरा गर्ने हो भन्दाखेरि त्यो राजनीतिक स्तरसँग जुन एउटा चाहिँ कुना काप्चामा चाहिँ केही कुराहरू बिग्रिरहेका छन् त्यसलाई व्यवस्थापन गर्ने चाहिँ कसैको एउटा जिम्मेवारी हुन्छ नि। मोदी आइसकेपछि मात्रै या त सी जिनपिङ हुने बित्तिकै मात्रै टिम बनेको होइन, त्यसमा एउटा टिमवर्कको कुराहरू हुन्छ। टिमवर्कमा चाहिँ योगदानको कदरहरू गर्नुपर्छ। त्यो कदरहरू गर्दाखेरि मलाई लाग्छ तर हामीले सोचेको भन्दा नेपाल बनेन, विकास भएन भन्ने कुराहरू सबै जनमानसमा मनमनमा छ। तर हामी चाहिँ एकछिनको राजनीतिक कुराहरूलाई चाहिँ लिएर आज यो कुराहरू बहस चलाउँछौँ भने मलाई लाग्छ हाम्रो देशको लागि, यो जनताको लागि विकास चाहिएको लागि चाहिँ अब हामीले एकछिन सोचेर कुरा गर्ने हो भन्दाखेरि आज सबै कुरा नमिलेको कुराहरूलाई मिलाउने चाहिँ प्रयास कुनै एउटा व्यक्तिले अमुकले चाहिँ आएर गर्न सक्छ भन्ने मेरो चाहिँ विश्वास हो। हेर्नुहोस्, कुनै एउटा चाहिँ ठाउँबाट
होइन, तपाईँमा विश्वास छ, तपाईँले जनताको बीचमा गएर जसरी बाचा गर्नुभएको थियो निर्वाचनमा, आज आएर तपाईँले छोडिदिँदाखेरि, सांसद पदबाट राजीनामा दिँदाखेरि त्यहाँको जनताको गुनासो पनि छ नि।
हजुर,
फेरि
मैले जनताको गुनासो भनेको मैले गरेको प्रतिबद्धता भनेको यो काठमाडौँ क्षेत्र नम्बर 7 लाई कुनै पनि ठाउँमा चाहिँ तपाईँको कालो पत्रमा बाँकी राख्दिनँ भन्ने चाहिँ कुरा गरेको छ। कुनै पनि कालो पत्र नगरिकन छोडिदिनु, म यो ठाउँलाई चाहिँ समृद्ध बनाउँछु, विकास गर्छु भन्ने छ। त्यसको लागि मैले आफैले चाहिँ गरेको प्रतिबद्धतालाई पुरा गर्नको लागि चाहिँ तपाईँको बजेट चाहियो। बजेट ल्याउनलाई कति मैले भने अघि नै यो कठिनाइहरू छन्, त्यसको व्यवस्थापन गर्ने चाहिँ क्षमता चाहिँ मलाई लाग्छ हाम्रो शीर्षस्थ नेता पनि हुनुहुन्छ उहाँ र सचिवालयको नेता पनि हुनुहुन्छ। र यदि चाहिँ उहाँको चाहिँ जितपछि चाहिँ हुने कुराहरू चाहिँ क्रियाकलापहरू तपाईँलाई थाहा छ। मैले अघि नै संयन्त्रका कुराहरू चाहिँ गर्दाखेरि विकास आखिरमा अन्तिममा गर्ने चाहिँ फेरि पनि नेपाली जनता र यो ठाउँको क्षेत्रको लागि विकास हो।
किनभने जनताबाट तपाईँ भाग्नु हो भन्ने आरोप पनि छ त। जनताले चाहिँ रामवीर मानन्धरलाई चार चार पटक त्यहाँबाट चाहिँ वडा अध्यक्षदेखि लिएर प्रतिनिधि सभासम्म पुर्यायो होइन, तर जनताको समस्याको समाधान नगरी रामवीर मानन्धर भागिदिनु भयो, राजीनामा दिनुभयो।
यो जनता, म चाहिँ मेरो घर छोडेर भाग्नु लागेको होइन, म यहीँ बसिरहन्छु र मैले एउटा चाहिँ निगरानी राख्ने एउटा चाहिँ गेटमा बसेर म गेट पाले भएर बस्छु। त्यसको लागि चाहिँ के भने विकासको एउटा चाहिँ गतिलाई चाहिँ व्यवस्थित गर्ने हो। जनतालाई चाहिने भनेको विकास हो। मलाई जिताएको कुनै एउटा अलिक मान्छे भएर मलाई चाहिँ मन गरेर मात्र जिताएन, मैले गरेका क्रियाकलाप र विकास र मेरो नैतिकता र इमान्दारिताले हो। त्यस कारणले गर्दाखेरि जनतासँग भाग्ने र मेरो घर यहाँ छोडेर मेरो म कुनै अरू विदेश पलायन हुनु खोजेको होइन। जनताले मलाई भगाउनु पनि खोज्दैन। मलाई थाहा छ जनताका मतहरू विकासको लागि नै हो, विकासको लागि नै हो, विकास गर्नैपर्छ। विकासको लक्ष्यलाई चाहिँ पुरा गर्नुको लागि यदि चाहिँ मैले भने मेरो यो पद मात्र होइन, मैले मेरो जीवन त्याग गर्नलाई पनि म तयार हुने मान्छे।
त्यसमा राष्ट्रिय सभामा तपाईँ जान सक्नुहुन्छ, मन्त्री पनि बन्न सक्नुहुन्छ वामदेव गौतमले चुनाव जितिसकेपछि।
होइन, त्यो पार्टीको निर्णय गर्यो भने मलाई जुनसुकै पद दिए पनि म लाग्ने मान्छे हुन्छु, उहाँहरू
होइन, तपाईँको सहमति भइसकेको छैन नि त वामदेव गौतमसँग, माधव कुमार नेपालसँग, प्रचण्डसँग कुराकानी भएर मिलेर तपाईँ चाहिँ राजीनामा दिनको लागि तयार हुनुभएको नि त।
होइन। त्यो अब म त्यो चाहिँ तपाईँले उहाँहरूसँग सोध्यो भने, अब मलाई सोध्नुभयो, मलाई थाहा छैन यो विषयमा, तपाईँले चाहिँ जानकारी प्राप्त गरेको हो भने त्यो कुरा चाहिँ मेरो लागि चाहिँ गलत कुरा चाहिँ हुँदैन होला। मलाई लाग्छ पार्टीले निर्णय गर्यो भने म जुनसुकै पदमा बस्न पनि तयार छु, के फरक पर्छ
अब मन्त्री बन्ने पालो सुरु भयो तपाईँको,
होइन। ऋषिजी, तपाईँले अब धेरैजनासँग इन्टरभ्यू लिनुभएको छ, मलाई लाग्छ आज मेरो पनि तपाईँले इन्टरभ्यू दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यदि यो म मन्त्री बन्यो भने देश र जनताको लागि एउटा सुखद समाचार पनि हुनसक्छ है।
किनभने वामदेव गौतम प्रधानमन्त्री, तपाईँ मन्त्री, अब पालो भनेको जनताको प्रश्न पनि त्यही छ।
होइन, अब किनभने फेरि नजोड्नुहोस् न, तपाईँले मन्त्रीको चाहिँ मलाई चाहिँ पद भिराइदिन सक्नु भएको छ भने किन भनेर चाहिँ किन जोड्नु पऱ्यो र? यसलाई चाहिँ को प्रधानमन्त्री भयो भन्यो भने होइन कि पार्टीको एउटा सिद्धान्त अनुसार चाहिँ हामीले चाहिँ आज देशलाई चाहिँ निकास दिने र विकास दिने कुराहरू गरिरहेका छौँ। त्यसको लागि तपाईँले नामहरू धेरै भन्न नचाहनु होला, मन्त्री भनेको ठुलो कुरा होइन। मलाई लाग्छ यो देशको समृद्धको लागि सबै मन्त्रीहरू लाग्दिएको भए, प्रधानमन्त्री लाग्दिएको भए, देशमा रहेका संयन्त्रहरू साँच्चै नै व्यवस्थित भएर परिणत भइदिएको भए आज हामीले सोचेको भन्दा चाहिँ राम्रो देश हो।
त्यसमा तपाईँ ब्याक हुनुहुन्न, तपाईँले राजीनामा दिइसक्नु भएको छ हिजो, त्यसबाट तपाईँ पछि हट्नुहुन्न।
त्यसपछि फेरि पनि म भन्छु, पार्टीको आवश्यक पर्यो भने म राजीनामा गर्ने हो र पार्टीले निर्णय नगरुन्जेल तर म चाहिँ गएर र के हाम्रो सभामुखसँग चाहिँ गएर चाहिँ राजीनामा गर्नुपर्छ। पार्टीभित्रको निर्णय चाहिन्छ। हेर्नु,
तर पार्टीको सचिवालय बैठकमा तपाईँको पत्र त पुगिसकेको छ नि त, राजीनामाको पत्र त।
पत्र सुन्नुहोस् न, पत्र पढिसक्नुभयो, तपाईँको न्युजमा मैले सुनेको छु, त्यो सचिवालयको बैठक बिना निष्कर्ष टुङ्गो भनेको छ होइन, बुधबारको लागि छ।
अहिले भर्खरै झलनाथ खनालले के भन्नु भन्दाखेरि रामवीर मानन्धरको पत्र हामीले प्राप्त गरेका छौँ, बैठक आज नै हुने भयो, अब बैठक चाहिँ 27 गते हुने भयो, 27 गतेको बैठकमा छलफल गर्छौँ भनेर भन्नुभएको छ उहाँले।
ल बुझेँ मैले, तपाईँले यति कुरा भनिदिनु भयो, मैले चाहिँ कुरा यति मात्रै भने कि त्यो बैठकको छलफल र बैठकको निर्णय चाहिँ अहिलेसम्म भएको छैन नि त, मेरो पत्र त प्राप्त भयो भनेर चाहिँ भनिसक्नु भयो भने त्यति मात्र हो नि कुरा त। त्यसकारण पार्टीले तपाईँ चाहिँ आजदेखि चाहिँ राजीनामा गर्नुहोस् भनेको जुन दिन भन्छ त्यो दिन गएर मैले सभामुखलाई राजीनामा गर्नुपर्छ। पार्टीभित्र त मेरो राजीनामा सुरक्षित छँदैछ जहिले पनि, तपाईँलाई थाहा छँदैछ। आवश्यक पऱ्यो भने पार्टीले जहिले पनि कुनै पनि बेला बोलाउन सक्छ नि हामीलाई त।
तर एकजना मान्छेले अहिले भर्खरै मलाई सूचना दिनुभएको छ, ऋषि धमलाजी, रामवीर मानन्धरले सांसद पद त छोड्नुभयो, राजीनामा दिनको लागि तयार हुनु भएको छ, तर अहिलेको अवस्थामा छ नि मुलुक फेरि पनि 2 महिना बेमौसमको बाजाको बसमा केन्द्रित हुने भयो उपनिर्वाचनले गर्दाखेरि भनेर पनि यहाँ भर्खरै टिका टिप्पणी आएको छ।
यस्तो ऋषिजी, एउटा कुरा चाहिँ विकास भएन भन्ने कुराहरू पनि अझ उहाँलाई सोध्नु भयो विकास भयो त के गतिमा चलेको छ र देश कुन स्थितिमा छ, उहाँले त्यो पनि प्रश्न गरिदिनु भएको हुन्छ। र मलाई 2 महिना होइन 2 दिनभित्र चाहिँ देशको चाहिँ विकास गर्ने चाहिँ आवश्यकता छ। यदि कुराहरू के नमिलेको रहेछ भने त्यसलाई मिलाउने फेरि।
फेरि अर्को 2 महिना कुरेर या देशलाई चाहिँ पैसा जाला भनेर हो र? तपाईँ देश विकास हुनु पऱ्यो, पैसा भन्दा पनि ठुलो कुरा भनेको विकास भएपछि पैसा पनि आउँछ, हाम्रो बुद्धि पनि फिर्छ। अहिले सञ्जालमा भइरहेका लेख्नेहरूको पनि राम्रो व्यवस्थापन हुन्छ। होइन भन्दाखेरि गुनासो मात्रै गर्ने होइन, गुनासोको निकास पनि गर्नु पर्यो र गुनासोको व्यवस्थापन पनि गर्नु पर्यो। यो गुनासोले आज देश विकास हुन्छ कि हुँदैन भन्ने कुराहरू सोच्नु पर्यो। उहाँलाई सोध्नु होला, तपाईँले जसले चाहिँ तपाईँले भन्नुभएको यो कुरा उहाँलाई सोध्नु विकास कसरी हुन्छ भनेर सोध्नु होला नि।
तपाईँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्नु भएको थियो, राजीनामा दिइसकेपछि तपाईँ त्यहाँ पुग्नु भएको थियो बालुवाटारमा, के भन्नुभयो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीजीले के भन्नुभयो भने मलाई चाहिँ अब सही कुरा चाहिँ म तपाईँलाई भन्नुहुन्छ, धेरै कुराहरू उहाँले भन्नु भएन। तपाईँले अब यो व्यवस्थापन चाहिँ गर्ने कसरी हो त्यहाँ चाहिँ तपाईँको जिम्मेवारीमा हुन्छ, तपाईँ चाहिँ तयार भएर बस्नुहोस्, पार्टीले निर्णय गरेको दिन तपाईँले चाहिँ सभामुखमा गएर राजीनामा गर्नुपर्छ भन्नुभयो।
त्यसो भए अब प्रधानमन्त्री पनि तयार हुनुभएको छ वामदेव गौतमलाई सांसद बनाउनको लागि।
मैले भनिहालेँ, सिँगै पार्टीले निर्णय नगरिकन मैले चाहिँ तपाईँले भनेको कुरा चाहिँ यो प्रधानमन्त्री या वामदेव या त झलनाथ खनाल या त तपाईँले माधव नेपाल कोही तयार भएर होइन, पार्टीले एउटा चाहिँ कमिटीले निर्णय गर्छ, त्यो भनेको सचिवालयले निर्णय गर्छ या त स्थायी कमिटीले निर्णय गर्छ या त केन्द्रीय कमिटीले निर्णय गर्छ। निर्णय गरेको भोलिपल्टै मलाई चाहिँ तपाईँ राजीनामा गर्नुहोस् भनेपछि त्यो राजीनामा आधिकारिक राजीनामा चाहिँ म सभामुखलाई दिनुपर्छ, पार्टीले दिएर सभा त्यो राजीनामा स्वीकृत पार्टीले गरेर हुँदैन के। तपाईँले बुझ्नु भएको छ नि यो कुरा त।
Thank you so much Rambir मानन्धरजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
Thank you so much.